ए सन्देश, बिहे गरेको यत्रो समय भइसक्यो, बच्चा जन्माउनु पर्दैन भने? हेर केटा, यस्तो काममा त हतार गरिहाल्ने हो, ढिला गर्नु हुँदैन। ए कहाँ हिँड्या? यहाँ खाजा अर्डर गरेको छु मैले।
बिहे गरे यत्रो समय भयो, बच्चा जन्माउनु ढिलो भयो भने होइन, त्यही भएर बुढीसँग सल्लाह गर्नलाई हतार गरेँ है।
ए तालको मान्छेहरू त नमुनाको त खाने रहेछ नि।
बुढी।
हस्याङ फस्याङ गर्दै आउनु भएको छ त, ठुलै चिट्ठा पर्यो कि क्या हो बुढा?
चिट्ठा पर्यो होइन, चिट्ठा पार्न पर्ने भयो क्या अब।
मतलब?
हाम्रो अहिलेसम्म बच्चा किन नभएको बुढी?
ए, च्वाइस डेलि खाएपछि कहाँबाट बच्चा जन्मिन्छ त?
च्वाइस डेलि? अनि यो किन खाएको त? अब हाम्रो एक दुईवटा बच्चा कोराल्न परेन भने?
बच्चा कोरालेर मात्रै भयो त? बच्चा जन्माएपछि माम चाहियो, मामको लागि दाम चाहियो, दामको लागि काम चाहियो। जबसम्म हामी काम गर्न सक्ने हुँदैनौँ तबसम्म म बच्चा पाउँदिनँ।
अब यो च्वाइस डेलि खाएपछि पछि बच्चा नजन्मेला अनि?
च्वाइस डेलि चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। यहाँभित्र भएको कुरा पढ्नु त।
हरि, बुढीले यस्तो खाँदै रहेछ त पो बच्चा नजन्मिया रहेछ त। ध्यान दिनुपर्ने कुराहरू च्वाइस डेलि खाँदा। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्छ। प्रत्येक दिन नबिराई खानुपर्छ। चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। ए, बायाँ कुनाको सेतो चक्की सङ्केत चिन्हमा देखाए झैँ खाएपछि खैरो चक्की खानुपर्छ। ए, यो खैरो चक्की परीवार नियोजनको लागी खाने गुणस्तरीय गर्भ निरोधक चक्की।
ल बुझ्यो होइन त च्वाइस डेलीको कमाल?
बुढी, यो च्वाइस डेलि खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है।
अँ।
हामी पनि कहिले च्वाइस गरेर जन्माउने हो बच्चा?
मातेको बुढा।
कस्तो माते हो, बच्चा त जन्माउनु परेन र भने। अनि त्यसै त्यसै लडाउँछु बुढी पनि।